सो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with an episode of Bajaj N250 को नयाँ अपडेटेड भर्सन, जुन कि नेपालमा लन्च भइसकेको छ, जुन कि तपाईँले एकदम देख्न सक्नुहुन्छ, एकदम ब्युटिफुल्ली डिजाइन, USD fork, नयाँ ग्राफिक्समा देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई अब कुनै पनि प्रोडक्टको इन्फर्मेसन पाउनको लागि तपाईँहरू आउन सक्नुहुन्छ यो बानेश्वरको बजाज सोरुममा, which I especially thank to this showroom for able to make this wonderful walk around video. So without further ado, let's go and let's do the walk around of Bajaj N250 को नयाँ मोडल। So first thing first, सबैभन्दा मेजर अपडेट आएको छ यो बजाज N250 मा is this USD fork, which is 37 mm को USD fork आइसकेको छ है। अब यो नयाँ चेन्जेस आएको छ। अनि नयाँ अर्को चेन्जेस भनेको यो फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आएको छ र अर्को नयाँ अपडेट भनेको नयाँ पेटल डिस्क आएको छ, बोथ फ्रन्ट एन्ड रियरमा आइसकेको छ। अनि त्यसपछि अब बिचमा स्विचेबल एबिएस पनि आइसकेको छ। ड्युअल च्यानल एबिएस त पहिले आइसकेको थियो। अब नयाँ यो मेजर अपडेटमा चाहिँ यति पर्छ: graphics, USD fork, petal disc, switchable ABS, plus अलिकति वाइडर टायर तपाईँले पाउन सक्नुहुन्छ।
So comparing to the old Bajaj N250, price चाहिँ पहिलाको 4,57,900 ओल्ड मोडलको छ भने यो जुन तपाईँहरूले देखिराख्नु भएको यो नयाँ मोडलको प्राइस चाहिँ 4,98,900 रहेको छ।
सो फर्स्टमा जाउँ हामी अगाडिको फ्रन्ट सेक्सनमा। यो चाहिँ अब तपाईँहरूले ओल्डवाला नै पाउनुहुन्छ है, ओल्डवाला पाउनुहुन्छ, टायर हगर पाउन सक्नुहुन्छ। अगाडिको 37 mm को USD fork पाउन सक्नुहुन्छ नयाँ अपडेटेड, प्लस 300 mm को पेटल डिस्क पाउन सक्नुहुन्छ तपाईँले। यो चाहिँ एकदम राम्रो हुन्छ तपाईँहरूलाई हिट अब कन्ट्रोल म्यानेजमेन्ट गर्नको लागि। ड्युअल च्यानल एबिएस भइहाल्यो, ग्रेमिकाको क्यालिपर पाउन सक्नुहुन्छ तपाईँहरूले। सेकेन्डमा चाहिँ हाम्रो यो ग्राफिक्स एकदम बल्की प्लस एकदम हुन्छ नि, एकदम बल्की नै भनौँ न है, एकदम ब्युटिफुल लुक दिएको छ विथ this ग्लसीमा तपाईँको रेड ग्रे अनि ब्याजेस 250 सेक्सनको लेखेको छ। So let's go towards the engine. तपाईँहरूले सेम ओल्ड 249.07 cc को तपाईँको two valve single cylinder oil कुल्डवाला engine पाउन सक्नुहुन्छ, which produce a maximum power of 24.5 PS at the rate 8750 RPM, plus max torque तपाईँहरूले पाउन सक्नुहुन्छ 21.5 newton meter of torque at the rate 6500 RPM मा तपाईँहरूले पाउन सक्नुहुन्छ है। यो चाहिँ अब फ्युल इन्जेक्टेड भइहाल्यो। तपाईँहरूले अब माइलेज पनि राम्रै 40 to 45 अब तपाईँहरूको राइडिङ स्टाइलले पाउन सक्नुहुन्छ। एकोर्डिङ टु ARAI mileage क्लेमको हिसाबले तपाईँहरूले 40 चाहिँ पाउन सक्नुहुन्छ भनेर लेखेको छ। अब त्यसको साथसाथै mated to 5 speed gear box है, पाँचवटा गियर पाउन सक्नुहुन्छ, फ्रन्ट एउटा, माथि सबै चारवटा पाउन सक्नुहुन्छ। So let's go towards the instrument cluster. तपाईँहरूले इन्स्ट्रुमेन्ट क्लस्टरमा एकदम लोडेड पाउन सक्नुहुन्छ है। अब पहिलाको भन्दा अपडेट भइसकेको छ, यो फुल डिजिटल भइसकेको छ। पहिला तपाईँहरूले अब half tachometer plus analog plus digital पाउनुहुन्थ्यो भने अहिले तपाईँहरूले सब फुल डिजिटल पाउन सक्नुहुन्छ, जसमा चाहिँ अब तपाईँहरूको अब डिफ्रेन्ट टाइपको इन्फर्मेसनहरू सबै पाउन सक्नुहुन्छ, जुन कि अब एबिएसको लाइट भयो, न्युट्रलको भयो, मोबिलको भयो, इन्जिन चेक लाइट भयो, तपाईँहरूको अब डिफ्रेन्ट डिफ्रेन्ट भयो, अब हाई बिम इन्डिकेटर भयो, अब लो ब्याट्री इन्डिकेटर सबै पाउन सक्नुहुन्छ। अनि तपाईँको low oil pressure indicator, malfunction indicator, neutral indicator भयो, मैले भनिहालेँ, पोजिसन ल्याम्प भयो, तपाईँको रेभ इन्डिकेटर भइहाल्यो, यो माथिको रेभ इन्डिकेटर, साइड इन्डिकेटर ल्याम्प भइहाल्यो, राइटको राइट लेफ्टको लेफ्ट नै पाउन सक्नुहुन्छ। स्पिडोमिटर, इलुमिनेसन, LCD monochrome सबै यहाँनिर तपाईँले एकदम लोडेड पाउन सक्नुहुन्छ। प्लस तपाईँहरूको यो ब्लुटुथ फिचर पनि अहिले बजाजले नयाँ ल्याइसकेको छ है। अब तपाईँहरूले यो यहाँबाट तपाईँहरूले ब्लुटुथ पेयरिङ गर्न सक्नुहुन्छ र तपाईँले अब पल्सरको मोबाइल एपमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है। So let's go towards the another section, tank, fuel tank. Fuel tank चाहिँ तपाईँहरूले 14 लिटरको पाउन सक्नुहुन्छ है। 14 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। प्लस फ्युल ट्याङ्ककै माथि यो युएसबी चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ है। युएसबी चार्ज तपाईँहरूले अब आफ्नो मोबाइलहरू अथवा कुनै पनि इलेक्ट्रोनिक ग्याजेट्सहरू तपाईँहरूले अब चार्ज पनि गर्न सक्नुहुन्छ। 14 लिटरको fuel tank which is very good है। तपाईँहरूको अब तलको सेक्सनमा जाँदाखेरि ग्राउन्ड क्लियरेन्स भयो तपाईँहरूको 165 mm को पाउन सक्नुहुन्छ है। यसको कर्ब वेट भनेको 164 kg छ है, which is quite heavier. अब हल्का अलिकति हेर्दा सानो देख्दाखेरि पनि 164 kg पाउन सक्नुहुन्छ। तपाईँहरूको will base तपाईँहरूको 1341 mm को पाउन सक्नुहुन्छ है। अब let's go towards the rear section of the bike. अब पछाडि तपाईँहरूले ब्युटिफुल्ली अब तपाईँको सारी गार्ड पाउन सक्नुहुन्छ, ब्युटिफुल टायर हगर पाउन सक्नुहुन्छ है। अब यसमा पनि अब सानो टायर हगर छ है। पछाडिको टेल सेक्सनमा जाउँ, टेल लाइट पनि तपाईँहरूले त्यही एलइडी टेल लाइट पाउनुहुन्छ भने साइड लाइट पनि तपाईँहरूको एलइडी पाउन सक्नुहुन्छ। अब यो tail tidy which is very good है। तपाईँको तलको सेक्सनमा जाँदाखेरि टायर हगर भनिहालेँ मैले, तपाईँहरूको पनि पछाडि पनि पेटल डिस्कवाला डिस्क पाउनुहुन्छ which is both dual channel ABS भयो। यहाँ पनि ग्रेमिकाकै जी लेखेको छ, यहाँ ग्रेमिकाकै क्यालिपर पाउन सक्नुहुन्छ है तपाईँहरूले। अनि नयाँ अपडेट भनेको यो पछाडिको रेयर सेक्सनको टायर which is 140 सेक्सनको 17 इन्चको ट्युबलेस टायर पाउन सक्नुहुन्छ है। I think it's still not a radial tyre but also R लेखेको छ, but I am not sure है रेडियल हो कि होइन, सायद होइन जस्तो लाग्यो। तपाईँको एकदम वाइडर सेक्सनको टायर पाउन सक्नुहुन्छ अहिले। अब अनि पछाडिको सस्पेन्सनमा जाँदाखेरि चाहिँ पछाडि तपाईँले रियर मोनोसक सस्पेन्सन पाउन सक्नुहुन्छ, विदाउट क्यानिस्टरवाला पाउन सक्नुहुन्छ। एडजस्टेबल तपाईँहरूले पाउन सक्नुहुन्छ, तपाईँहरूले आफ्नो प्रेफरेन्सको हिसाबले एडजस्ट पनि गर्न सक्नुहुन्छ। पछाडिको साइलेन्सरको muffler which is so good है, तपाईँहरूले ओल्डवाला पाउन सक्नुहुन्छ, which looks even bassier plus sporty पनि पाउन सक्नुहुन्छ है। अब माथिपट्टि जाउँ, सिटको quality which is very good है। अब राइडरलाई पनि एकदम इनफ स्पेस छँदैछ, पछाडिको पिलियनलाई पनि स्प्लिट सिट भएको कारणले गर्दा अलिकति हाइटी फिल हुनसक्छ, but also you get a very nice cushioning of the seat quality है। अब तपाईँको अब सबै कुरा भइहाल्यो। अब मैले के भने स्लिपर क्लच पहिलाको जस्तै स्लिपर क्लच त पाउनु भइहाल्छ which is very good. अब स्टार्ट गरेर हेर्दाखेरि चाहिँ हर्नको क्वालिटी कस्तो छ एकचोटि सुनिहालौँ। हर्नको क्वालिटी पनि it's very good है। अब स्टार्ट गरी हेरौँ। स्टार्ट गर्दाखेरि साउन्डको एकदम बेसी नै पाउनुहुन्छ, बेस तपाईँले पाउनुहुन्छ। अगाडिको थ्रो भइहाल्यो, थ्रो पनि एकदम राम्रो हुन्छ है। यो लो बिम भयो, हाई बिम, हाई बिम यतिको तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँको यो सबै इन्फर्मेसन यी छ। अब रेभ गर्दाखेरि अब ट्याकोमिटर चाहिँ यी सबै तपाईँले पाउनुहुन्छ है। अब यो अन अफ गर्ने फिचर्स पनि यी भइहाल्यो। तपाईँले अब साइड लाइट गर्दाखेरि यी पाउनुहुन्छ। So which is very good है। तपाईँहरूको अब यो अब कसैले अब नयाँ यो अपडेटेड भर्जनको N250 लिन खोज्दै हुनुहुन्छ भने you can do come in this बानेश्वरको service, I'm sorry, बानेश्वरको तपाईँहरूले अब सोरुममा आएर भिजिट पनि गर्न सक्नुहुन्छ। So thank you so much for watching. अब भयो भने अब पछि अब राइड रिभ्यू पनि अब तपाईँहरूलाई गरेर देखाउनेछु। अहिलेको लागि वाक अराउन्ड यति नै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोला। सो do subscribe and नोटिफिकेसनको बेल पनि तपाईँहरूले अन गरिदिनु होला भन्दै यति भन्दै thank you so much for watching. Hope you guys enjoyed my video. Peace out.